तिमीहरूको बाइबल यति भरममा रहेको छ कि त्यो केही भन्ने शब्दै छैन कि मसँग। अनि यस्तो भरमपूर्ण ज्ञान ल्याएर अझै आफूलाई केही पनि ज्ञानी नभएका कैयौँ मित्रहरू आएर अझै लाइभमा कुरा गर्ने गर्छन्, जस्तो एकजना माधव प्रसाद उपाध्याय। जबकि हाम्रो शास्त्रमा यज्ञको अर्थ सन्तान उत्पादन गर्नु पनि यज्ञ भनेको छ, सन्तानलाई जन्म दिनु, संस्कार दिनुलाई पनि यज्ञ भनेको छ। र इसाईहरूले कहीँ पनि यज्ञको अर्थ बलिदान भन्ने गर्छन्, तर हाम्रो शास्त्रमा यज्ञको अर्थ बलिदानमा आएको छैन। सन्तान उत्पादन गर्नु बलिदान हुनुहुन्छ। र सृष्टिमै सबै मनुष्यलाई जब अमैथुनिक तरिकाबाट बनाउनु भएको थियो, त्यो एउटा यज्ञ थियो। त्यसपछि मैथुनिक प्रक्रिया सुरु भयो, त्यो पनि यज्ञ थियो। र अहिले पनि मैथुनिक प्रक्रियाबाट नै मनुष्यको जन्म हुन्छ, त्यो पनि यज्ञ नै हो। यज्ञको अर्थ कुनै व्यक्तिलाई क्रुसमा टाँग्यो भन्ने चाहिँ होइन। यो भरमबाट सबै बाहिर आउन बुद्ध पुरुष फेरि पनि हजुरलाई आग्रह गर्दछ। र यज्ञको शब्द कहिले पनि बलिदानसँग मिल्दै मिल्दैन र त्यो अर्थ न व्रत गोविन्द गाई भयो भने त्यो शास्त्रले अलग मोड लिन्छ। हाम्रो शास्त्रमा यज्ञको अर्थ सन्तान उत्पादन गर्नु, विवाह गर्नु, यो संस्कार अन्तर्गत जति पनि कार्य छन् त्यो पनि यज्ञमा पर्छ। त्यसमध्ये सबभन्दा पहिले देवयज्ञ, यज्ञ पाँचवटा छ। देवयज्ञ भनेको ईश्वरको भक्ति उपासना गर्नु, ब्रह्मयज्ञ भनेको ईश्वरको भक्ति उपासना गर्नु, त्यसपछि देवयज्ञ छ, अतिथि यज्ञ छ। देवयज्ञ भनेको प्राकृतिक सन्तुलनका जति पनि कार्य गर्नु छ त्यसलाई देवयज्ञ भनिन्छ। अतिथि यज्ञ भनेको घरमा आएका अतिथिहरू जति पनि हुनुहुन्छ उहाँहरूको सम्मान सत्कार गर्नु, आदर सत्कार गर्नु, त्यो अतिथि यज्ञ हो। पितृयज्ञ भनेको छ माता पिताको सेवा गर्नु, त्यो पनि पितृयज्ञ। बलिवैश्य यज्ञ भनेको प्राकृतिकका जति पनि प्राणी छन् र प्राकृतिक सन्तुलनसँग जति पनि सम्बन्धित छन् तिनीहरूको संरक्षण गर्नुलाई पनि यज्ञ भनेको छ। अब यसको अर्थ लगाएर क्रुसमा टाँगेको सुकुटीसँग जोड्ने हो भने यसभन्दा ठुलो गलत ज्ञान के हुन्छ? हाम्रो शास्त्रमा त्यस्तो यज्ञको अर्थ कुनै पनि व्यक्तिलाई क्रुसमा टाँगेर अनि मार्यो अनि त्यो मुक्ति भयो भनेर त्यसलाई यज्ञ भन्ने अर्थमा कोही पनि आएकै छैन र त्यो हुँदा पनि होइन। र यो भिडियो स्पेसल गरेर सम्पूर्ण इसाई मित्रहरूलाई के भन्न चाहन्छ भने माधव प्रसाद उपाध्याय उसको नाम, गलत ज्ञानको प्रचार गर्न थाल्यो भने म बाइबलको चिरफार त गर्दै गरेको छु र अब अगाडि पनि गर्नेछु। र हाम्रो शास्त्रमा कुनै पनि ठाउँमा यज्ञको अर्थ कुनै व्यक्तिलाई क्रुसमा टाँग्ने भन्ने चाहिँ छैन। प्राकृतिक सन्तुलनका जति पनि कार्य छन्, सन्तान उत्पादनसँग सम्बन्धित जति पनि कार्य छन्, ईश्वरको भक्ति उपासना गर्ने जति पनि कार्यहरू छन्, मातापिताको सेवा गर्ने जति छ, अतिथिहरू जो घरमा आउनुहुन्छ सेवा सत्कार गर्ने छ, आफूभन्दा ठुलालाई आदर सम्मान सत्कार गर्ने जति पनि विधान छन् त्यसैलाई यज्ञ भनेको छ। यहाँ यज्ञको अर्थ कसैलाई क्रुसमा टाँग्नु भन्ने चाहिँ होइन। खैर आजको त्यति अगाडि नजाउँ। मैले आज थोरै बाइबलको एउटा च्याप्टरबाट ल्याएको छु। एकै ठाउँमा दुईटा पदमै विरोधाभास छ। उत्पत्ति 1:24 र 25 हेर्नुहोस् है। बाइबल उत्पत्ति 1:24 र 25 यहाँ के भनेको छ म तपाईँलाई पढेर सुनाउँछु। परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातिका जीवित प्राणीहरू अर्थात् जात जातका पालिने पशुहरू, घस्रिने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। कसले गर्यो? पृथ्वीले। पृथ्वीलाई बनाउन भन्यो यहोवाले। पृथ्वी त जड हो, खैर त्यो केही छैन, पृथ्वी जड हो, जडले बनाउन सक्दैन। यहाँ पृथ्वीलाई बनाउन भन्यो। सुन्नुहोस् है, उत्पत्ति 1:24 अब 25 के भन्छ परमेश्वरले? 25 के भन्छ भने परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू माथि चाहिँ पृथ्वीलाई बनाउन भनेको छ। परमेश्वरले भने पृथ्वीले जात जातका प्राणीहरू अर्थात् जात जातका पालिने पशुहरू, घस्रिने जन्तुहरू, जात जातका वन पशुहरू उत्पन्न गरोस्। पृथ्वीलाई उत्पन्न गर्न भनेको छ। यहाँ उसले बनाउने भन्ने सवालै आएको छैन। यहाँ पृथ्वीलाई उत्पन्न गरोस् भनेको छ 24मा। 25मा गएर के भन्छ भने परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पालिने पशुहरू र जमिनमा घस्रिने जात जातका जन्तुहरू बनाउनु भयो भनेको छ। 24मा चाहिँ पृथ्वीलाई बनाउन भन्यो है, 25मा चाहिँ परमेश्वरले बनाउनु भयो। अब यो कसले बनायो? पृथ्वीले बनायो कि परमेश्वरले बनायो? यो दुईटा कुरा ध्यान दिन सकिन्छ या सकिन्न? कमसेकम दिमाग छ भने विश्लेषण गर्न सक। हामी त्यही भएर तर्कसङ्गत कुरा गर्ने गर्छौँ। तिम्रो बाइबलको यहोवाले 24मा के भन्छ? पृथ्वीलाई बना भन, पृथ्वीले बनाओस् भनौँ, जस्तो बुद्ध पुरुषले खाओस् भनौँ। फेरि के भन्यो भने बुद्ध पुरुषले खाना भन्यो भन्ने कुरा भयो। भनेपछि अब के बुझ्ने यसलाई? 24मा उसले सिधै भन्यो कि पृथ्वीले जात जातका प्राणी लगा सबैलाई बनाओस् भन्यो, उत्पन्न गरोस् भनेको छ। पृथ्वीलाई उत्पन्न गर्न भन्यो, ल त्यो पनि ठिकै छ, पृथ्वीले उत्पन्न गरेको सिद्धियो। त्यसैको 25मा गएर परमेश्वरले फेरि सबै जात जाति पशु प्राणी सबैलाई बनाउनु भयो भन। अब भन कसले बनायो? पृथ्वीले बनायो या पशु उसले परमेश्वर, तिम्रो बाइबलको परमेश्वरले बनायो?
यदि पृथ्वीले बनायो भने परमेश्वर फेरि निर्माता कसरी? यदि परमेश्वरले बनायो भने फेरि आदेश किन दियो पृथ्वीलाई? तिम्रो दुईटा यहाँ आफै विरोधाभास छ। त्यही भएर यो बाइबल कुनै जडियाले लेखेको हो, कुनै व्यक्ति विशेषले पनि राम्रो व्यक्तिले लेखेको हुँदै होइन, किनकि आफ्नो भाषामा गलत छ। त्यस्तै यहाँ एउटा प्रश्न, सृष्टिका जति पनि जीवजन्तु पृथ्वीले बनाएको हो या यहोवाले बनाएको? 24 र 25 को विरोधाभास। ईसाई मित्रलाई प्रश्न, कसले बनायो र कुन आधारमा बनायो? बाइबलबाट प्रमाणित गर्दैन। यो नै यसले या त 24 सही हो भने 25 गलत हो, 25 सही हो भने 24 गलत हो, तिम्रो यहाँ पद नै गलत छ। त्यस्तै पृथ्वी यसै कारणले यो उत्पत्तिको 1:27, यसै कारणले परमेश्वरले मानिसलाई आफ्नै सृष्टि रूपमा सृष्टि गर्नुभयो, आफ्नै आफू जस्तै बनायो। ल त्यसमा विरोधाभास छैन। परमेश्वरकै प्रतिमा उहाँले सृष्टि गर्नुभयो, मनुष्यले यहाँ बनाइसक्यो है, नर नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यहाँ दुईटा बनाइसकेको छ, नर नारी गरी। यो उत्पत्ति 1:27, म प्रमाणसहित कुरा गर्छु है, म त्यो यहाँ यस्तो छ फिल्म हेरेर कुरा गर्दैन, प्रमाण यही छ है, म बाइबलबाटै दिइरहेको छु। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। ल ठिकै छ, केही छैन, परमेश्वर मनुष्य जस्तै साकार हो, केही भएन, त्यसमा विरोध गर्दैन। परमेश्वरकै प्रतिमामा उहाँले तिनलाई सृष्टि गर्नु, कसलाई? दुई मनुष्यलाई। कसलाई? मनुष्यलाई। नर र नारी गरी उहाँले दुईटालाई सृष्टि गर्नुभयो। यहाँ नर र नारी गरेर दुईटैलाई बनायो। अब हेर्नुहोस् है यहाँ यसको ज्ञान कस्तो छ भने दुईटैलाई बनाएको छ, यहाँ नर र नारी गरेर यहाँ दुईटैलाई बनाइसक्यो यसले यहाँ दुईटा बनाइसक्यो। तब परमप्रभुले भूमिको माटोबाट मनुष्य बनाउनु भयो। फेरि यो भन्न खोजेको के हो, माथि चाहिँ सृष्टि गरिसक्यो, त्यसपछि 2:7 र 22 मा के भन्छ भने 2:7 को 7 र 22 मा दुईटा अलग अलग कुरा छन्। यहाँ अहिले मैले पढेको उत्पत्ति 1:27 मा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिमाहरूमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो र नर नारी गरी उहाँ दुईटालाई सृष्टि गर्नुभयो। यहाँ मनुष्य बनाए सिद्धियो है। यो 1:27, उत्पत्ति 1:27। त्यसपछि उत्पत्ति 2:7, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मनुष्यलाई बनाउनु भयो। कि पहिले भन्नुपर्छ भूमिको माटो लिएर मनुष्यलाई बनाउनु भयो भन्नुपर्छ, तर यो 2:7 मा गएर गलत तरिकाले भन्यो। फेरि 2:7 मा गएर अझै गलत तरिकाले भन्यो। अब 1:27 मा बनाइसक्यो, फेरि 2:7 मा गएर पनि माटोबाट बनायो भन्छ। यति विरोधाभास। यहाँ कि पहिले भन्नुपर्छ दुई उत्पत्ति हुनु, उत्पत्तिको जो 27 भन्दा पहिले नै भन्नुपर्छ परमेश्वरले जमिनको माटो ल्याएर नरनारी बनाउनु भयो, त्यो पनि आफ्नै स्वरूपमा भनेको भए त विरोधाभास हुँदैन त। तर यहाँ त सृष्टि गरिसकेको छ पहिले नै 27 मा, 1:27 मा। त्यसपछि 2:7 मा गएर के भन्छ भने परमेश्वरले माटोबाट मनुष्य बनाउनु भयो है, भूमिको माटोबाट मनुष्य बनाउनु, तिनको नाकमा जीवनको सास फुलिदिनु भयो र मानिस जीवित प्राणी भए। यसभन्दा पहिलेको के मूर्ति बनाएको थियो भने त्यसलाई नरनारी कसरी उदाहरण दियो? मूर्ति बनाएको थियो भने त्यसलाई नरनारी भनेर उदाहरण कसरी दियो? के भन्नुपर्छ? पहिले नै भन्नुपर्छ कि मनुष्यको आकार बनाएको थियो भनेर, अर्थात् जीवित थिएन, मूर्ति जस्तै बनाएको थियो, त्यसै चाहिँ प्राण फुकेर मनुष्य जीवित भयो भनेको भए नि त हुन्थ्यो। त्यो पनि छैन कि यहाँ मनुष्य नरनारी गरिसक्यो कि, र जसको शरीरमा प्राण हुँदैन त्यसलाई कहिले पनि नामले अर्थात् नरनारी भनिँदैन, त्यसलाई लास या शव भनिन्छ। होइन भने तपाईँले अहिले पनि गाउँमा गएर कसैको मृत्यु हुन्छ भने लास उठा भन्छन्, लास जल्न कति समय लाग्छ भन्दैनन्। छोराले पनि आमालाई लास भन्दैन, बुवालाई लास भन्दैन, लास जल्नलाई कति समय लाग्छ भनेर सोध्छ। नाम जन्मपछि आएको हुनाले त्यो नाम मृत्युसँगै पतन भएर गएको हुन्छ। त्यही भएर मूर्तिलाई कहिले पनि नामाङ्करण हुँदैन। र यदि मूर्तिलाई नामाङ्करण हुँदैन भने यहाँ नर नारी भन्ने शब्द कसरी प्रयोग गर्यो बाइबलको यहोवाले? यसबारे विश्लेषण गर्ने कि इसाईहरू? त्यसपछि 22 मा के भन्छ? अब हेर्नुहोस् यहाँ नर नारी बनाइसकेको छ, यहाँ 27 मा बनाइसक्यो, फेरि 22 मा माटोबाट फेरि बनायो, कतिवटा बनायो? अब हेर्नुहोस् है यहाँ कसरी बनायो, यसको ज्ञान। जुन करङबाट परमप्रभु परमेश्वरले मानिसलाई निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री, अब यहाँ हेर्नुहोस्, जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाएर मानिसको उहाँ ल्याउनु भयो। अब माथिको नरनारीको अर्थ के? माथि नरनारी बनायो, त्यहाँबाट फेरि उसले तल गएर मानिसको करङबाट स्त्री बनाएर, अब यसलाई के भन्ने, कस्तो ज्ञान भन्ने यसलाई, यसलाई के बुझ्ने हो इसाई मित्र हो? कमसेकम अलिकति दिमाग छ भने त यहाँ यति त विश्लेषण गर्न सक।
तिमीहरूको बाइबलको यहोवाले कति दारू खाएर लेखेको छ भन्ने कुरा म तिमीहरूलाई प्रमाणित गर्छु। इसाईहरूले धेरै छलाङ मारे हाम्रो शास्त्रका प्रमाण बिना नै बोलेर म तिमीहरूलाई प्रमाणसहित गरिदिन्छु, आत्तिन पर्दैन। तिमीहरूको सत्यता ल्याउने म नै हो। त्यसपछि अझै अर्को के भन्छ, यो त मेरै हाडको हाड र मासुको मासु हो। तर उसले निकालेको करङ मात्रै थियो, मासु निकालेको थिएन नारी बनाउँदाखेरि। तर यहाँ के भन्छ, यहाँ चाहिँ के भन्छ भने 23, उत्पत्ति 2:23, यहाँ के भन्छ भने यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ। अब यहाँ यो त मेरो यो आदमले भनेको, अर्थात् जो मनुष्य छ नि त्यसले भनेको, तिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकाल्यो भने। यो यहोवाले ज्ञान दिँदा दिँदै गर्दाखेरि दारू खाएको चक्करमा कहिले के भन्यो उसलाई नै थाहा भएन। पहिलोमा भन्यो पृथ्वीले जात जातिका सबै प्राणी उत्पन्न गरोस् भन्यो, उत्पन्न भयो। दोस्रोमा फेरि के भन्छ, पृथ्वीका सबै जात जातिका सबै जति पनि प्राणी छन् सबै यहोवाले बनायो भन्यो फेरि यहाँ यही बाइबलमा। अब यो के हो, अब यो के हो, के बुझ्ने हो तिमीहरूले? यो उत्पत्ति 1:24 र 25 है, उत्पत्ति को 1:24 र 25 यहाँ स्पष्ट रूपमा के भनेको छ भने पृथ्वीले जात जातका प्राणी जति पनि छन् नि त्यसलाई उत्पन्न गरोस् पृथ्वीले भनेको छ है। मैले त्यो पहिले पनि भन्छु, हामी व्याकरण पनि ध्यान दिन्छौँ, शब्दलाई समेत ध्यान दिएर हामी कुरा गर्छौँ। अन्धभक्तिमा विश्वास हामी गर्दैनौँ, किनकि हामी वैदिक सनातनी हौँ, आर्य हौँ र म बुद्ध पुरुष हुँ। परमेश्वरले पृथ्वीका जात जातका पशुहरू, जात जातका पालिने पशुहरू सबै बनाउनु पर्यो। अब यो भन, पृथ्वीले बनाएको कि परमेश्वरले बनाएको जात जातका पशु प्राणीहरू सबै कसले बनाएको बाइबल अनुसार? उत्पत्ति 1:24 र 25 पढ। त्यसपछि 2:27, त्यसपछि 2:27 मानिसले आफ्नै स्वरूपमा बनायो। त्यसपछि नर नारी गरी उहाँलाई दुईटालाई बनायो, फेरि यहाँ नर नारी बनायो फेरि। ल ठिक छ, यो पनि बनायो। यसैको अगाडि गएर 2:7-22 के भन्छ भने परमप्रभु परमेश्वरले भूमिको माटोबाट नारी मनुष्य बनाउनु पर्यो। यहाँ नर नारी माथि बनाइसक्यो, पहिले बनाएको कुरालाई मान्नु पर्यो नि। 1:27, उत्पत्ति 1:27 मा बनाइसक्यो, सृष्टि गरिसक्यो। तर 2:7 र 22 मा अलग अलग बने। फेरि 7 मा के भन्यो भने परमेश्वरले भूमिको माटोबाट मनुष्य बनाउनु भयो, तिनीको नाकबाट जीवन फुकिदिनु भयो, जीवनको सास फुकिदिनु भयो, मानिस जीवित प्राणी भए। यदि त्यो पहिले बनाएको मनुष्य जीवित थिएन भने त्यसलाई नर नारीको नाम कसरी दियो? नाम त दियो नि, त्यसले नर नारीको नाम दियो। मूर्ति थियो भने नर नारी हुँदैन, यो त सबैले जानेको थियो। जब जीवनको सास फुकेको थिएन भने नर नारी, यदि जीवनको सासै छैन भने त्यो नर नारी कसरी घोषणा गरे? एक यो पनि विरोधाभास है। त्यसपछि पनि करङबाट निकालेको जो छ त्यसबाट स्त्री बना, पहिले माथि नर नारी बने, नारी र स्त्री अलग अलग शब्द हो कि बाइबलको यहोवाको नजरमा? अलिकति त बुझ्ने गर त। तिमीमा ज्ञान छैन भने सिक्ने गर, गलत ज्ञानको प्रचार गर्ने नगर। तिम्रो बाइबलको भण्डाफोर यहाँबाट बिस्तारै सुरु हुन्छ। तिमीले अहिलेसम्म हाम्रो गलत प्रचार गरेर हामीलाई हरेक कुरामा गलत देखाएर गलत तरिकाले प्रचार गरेर तिमीले यज्ञको अर्थ बलिदानमा लगेर जोडेर आफ्नो प्रचार गरेको थिएन। अब तिम्रो चिरफार गर्न बुद्ध पुरुष आएको छ। सावधान इसाई हो, अब कुनै पनि कुरालाई गलत तरिकाले हाम्रो शास्त्रको आधार बनाएर आफ्नो बाइबललाई सही बनाउने कोसिस नगर। तिम्रो बाइबलको चिरफार मैले गरिदिनेछु र गरिरहेको छु र गर्नेछु पनि। यो मेरो आफ्नो धर्म पनि हो, मेरो आफ्नो कर्म पनि हो, मेरो आफ्नो विधान पनि हो। त्यसपछि पनि के भन्छ, मानिसले भने, अब मानिसले भन्यो अरे यो त मेरै हाड र मासुको मासु। जबकि आदमलाई सुताएको थियो त्यतिखेर हड्डी मात्रै निकाले त, हड्डी निकाल्दा आदम सुतेको थियो। सुतेको मान्छेले अर्थात् अपरेसन गर्दाखेरि के के भयो भन्ने कुरा थाहा छैन। अपरेसन त अब कसरी गरेको थियो त बाइबलले नै जानोस्, बाइबलले को यहोवाले नै जानोस्। अपरेसन गर्दाखेरि अर्थात् आदमको करङ निकाल्दाखेरि आदम सुतेको छ है, त्यो नर सुतेको छ। त्यसपछि त्यही करङबाट त्यो नारी बनाएर ल्याएर आयो बाइबलको यहोवाले ल्याएर आएको छ। त्यसपछि के भन्छ भने यो त मेरै हाड र मासुको मासु। अब ए बाबा हड्डी लडेर गएको थियो, मासु कहाँबाट आयो त्यहाँ? लगेको त करङबाट हो नि त, आदमको करङ होइन लगेको। आदमको करङ त लडेको हो यहोवाले, हो या होइन? बाइबलमा त्यही भन्छ। अब त मेरो हाड मेरो मासु कसरी भन्छ त्यो मानिसले? मानिसले भन्यो कि यहाँनिर त तिमीहरूको बाइबलको ज्ञान यति विरोधाभास छ, यति विरोधाभास छ, त कुरै नगर कि इसाई मित्र। अझै भन्छ ईश्वरको के अरे, सरी, ईश्वर भन्ने शब्द बाइबलको यहोवामा लागु हुँदैन। अझै तिमीहरूले भन्ने गर्छ यहोवाको अनुकम्पाबाट ज्ञान लेखी, यो ज्ञान हो, यसलाई ज्ञान भन्छौ तिमीहरू मित्र हो।
त्यसलाई ज्ञान भन्छौ भने त यसभन्दा दुनियाँमा जाहिल, अनपढ, जसलाई हाम्रो भाषामा गोबर भरिएको दिमाग कसैको पनि छैन। अझै पनि विश्लेषण गर्न सक्दैन र अझै पनि गलत तरिकाले बुझ्छौ भने तिम्रो बाइबल जो छ नि त्यसको जग नै गलत छ कि। जब जग जुन चिजको गलत हुन्छ नि त्यो माथि आएर त्यही भएर भन्ने गर्छ नि त, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भन्ने गर्छ नि, एउटा उखान छ कि। जब कुनै पनि रुख माथि आएर लिपापोती गरेर डेन्टिङ पेन्टिङ गरेर अर्थात् राम्रो पात पलायो भन्दैमा त्यसको जरो चाहिँ छैन भने, स्थिर छैन भने त्यो कहिले पनि टिकाउ हुँदैन। तिमीहरूको बाइबलको जरो नै स्थिर छैन, म तिमीलाई भनिदिन्छु नै, छैन, स्थिर कोही पनि छैन। जब तिम्रो बाइबलको जरो नै स्थिर छैन भने तिमीहरूको माथिका तिनी लिपापोतीले त केही फरकै पर्दैन। 1979 मोडलको गाडी लगेर जति पनि डेन्टिङ पेन्टिङ गर्ने गर न, त्यसले धुवाँ त कालो नै फ्याँक्छ, किनकि त्यो क्षमतावान गाडी होइन। 2020 मोडलको गाडी लगेर हेर, त्यस्तै तिम्रो बाइबलको जो मोडल छ नि त्यो एकदम पुरानो भयो क्या, किनकि त्यो मनुष्यले अज्ञानमा दारू खाएको नसामा लेखेका छन्। मैले यसभन्दा पहिले पनि प्रमाणित गरेको छु, बाइबलमा इथोपिक बाइबल जसमा 73वटा किताब छ, ए 82वटा, सरी 82वटा किताब छ, 82 किताब जोडेर इथोपिक बाइबल बनाइएको छ, जसलाई इथोपिक बाइबल भन्ने गरिन्छ। त्यसपछि क्याथोलिक जो इसाई मित्रहरू हुनुहुन्छ उहाँहरूको बाइबलमा 73वटा किताब छ, त्यो किताब मसँग छ, यसभन्दा पहिले मैले भनिसकेको छु। र अहिले मसँग जुन जति पनि हाम्रो बजारमा चटपट बेच्नलाई अलि सजिलो भएको छ, जो चटपट बेच्नेहरूलाई पुरीहरू दिनेलाई अलि सजिलो पनि भएको छ, त्यो बाइबल पाइन्छ, त्यसमा 66वटा बुक छ। मैले यसभन्दा पहिले नै इसाईका सबैलाई सोधेको, यो सिपी गहतराज लगायत नाम लिन जरुरी थिएन, यस्ता जो अर्को एउटा के थियो गिरी, भरत गिरी लगायत सबैलाई सोधेको, अहिलेसम्म एउटाले पनि उत्तर दिन सकेन। र एकजना सुरज सुब्बा कता गायब हुनुभएछ, डेनियल भन्ने कता हराएछन् कुनै अहिले त, अनि अर्को एउटा परमोस थापा कि को भन्ने पनि कता हराएछन्, उत्तर त दिएनन् त। कुन चाहिँ बाइबल सही? 66, 72 या 66, 73 या 82वटा? मसँग 3वटै बाइबल छ, भन अब कुन चाहिँ बाइबल सही हो तिम्रो? र त्यसको तर्कको आधार के हो? यो बाइबल नै सही हो भन्ने तर्क के? तिमीहरूसँग त्यसको ज्ञान छ? त्यही भएर इसाई मित्रहरू हो जो भरममा परेर जानुभएको छ, लालचमा परेर जानुभएको छ, उहाँहरूलाई अझै पनि भन्छ बुद्ध पुरुषले, वेदको शरणमा आउनु, सत्य तथ्य ज्ञान वेद बाहेक कहीँ पनि छैन। र तपाईँलाई अर्को एउटा कुरा के भनिदिन्छु भने वेदका भाष्य गलत भएका चाहिँ छन् है हामीहरूसम्म। केतले गरेको भाष्य गलत छ, सरायणको कैयौँ कुराहरू पनि गलत होलान्, आफ्नो ठाउँमा छ। त्यस म्याक्स मुलरको वेद इङ्ग्लिसमा हेर्ने भन्दा ठिकै छ, त्यसलाई हिन्दीमा ट्रान्सलेट गरेर अहिले जो भएको छ त्यसमा गलत भाष्यहरू भएका छन्। तर श्लोकहरू कसैले पनि थपघट गर्न सक्दैन, किनकि वेद गणितीय हिसाबमा देवनागरिक लिपिमा संस्कृतमा लेखिएको छ, देव भाषामा लेखिएको छ, अर्थात् गणनामा वेद लेखिएको हुनाले त्यसमा कसैले पनि एउटा शब्द थप्न सक्दैन र एउटा शब्द घटाउन पनि सक्दैन। तर तिम्रो बाइबल त 82 किताब, फेरि 73 किताब, फेरि 66 किताब, अब त्यसबाट नि कति किताब काटिने पनि थाहा छैन। तिमीहरूको बाइबलको के कुरा गर्छौ मित्र हो? तिमीहरूको बाइबल कुन सत्यता भन्ने कुरा नै तिमीमा आफैमा कन्फ्युजन छौ। ए इसाई मित्र हो, अझै पनि समय छ, गलत ज्ञान लिएर गलत बाटोमा जानुभएको छ भने अझै पनि वेदको शरणमा आउनुहोस्। तपाईँले सत्य तथ्य र तर्कसँग ज्ञान प्राप्त गर्नुहुनेछ, जुन ज्ञान सबै तर्कमा आउँछ। सबै तर्क के के तपाईँको व्यवहारमा लागू हुन्छ। जिससको जन्म तपाईँको व्यवहारमा लागू हुँदैन, त्यो फेल। जिससको जन्म तपाईँको समाजमा लागू हुँदैन, त्यो फेल। जिससको जन्म त्यो नैतिक रूपमा प्रमाणित हुँदैन, त्यो व्यभिचार विधानमा जान्छ, त्यो पनि फेल। जिससको जन्म वैज्ञानिक रूपमा प्रमाणित हुँदैन, रज र वीर्यको मिलन बिना कुनै पनि बच्चा बन्न सक्दैन, चाहे त्यो टेस्ट ट्युब बेबी नै हो, त्यहाँ रज र वीर्य मिलन हुनैपर्छ। जिससको जन्म फेल। अब अध्यात्ममा पनि त्यो आउँदै आउँदैन, तर इतिहासको कालखण्डमा बाउ पत्ता नलाएर जिसस जस्तो जन्मिन्छन्, यो सत्य हो। त्यही भएर तिमीहरूको बाइबलमा जिसस जो जन्मेको विधान छ त्यो कुनै तर्कमै आउँदैन भने त्यसलाई सत्य ज्ञान भन्न तिमीले प्रचार गर्छौ भने त्यसभन्दा गलत ज्ञान कोही पनि छैन। र तिमीहरूको बाइबलको ज्ञान यति पतित ज्ञान छ, उसले करङ लगाएर गएछ, मासु ल्याएर आएर मान्छेले भन्छ मेरो मासुबाट बन्यो। अब उसले आफै भन्छ माथि नरनारी बनाएको छ, तल आएर फेरि स्त्री बनाएर लिएर आउँछ। उसलाई त नरनारी के हो र स्त्री के हो, नारी के हो र स्त्री के हो भन्ने ज्ञान छैन बाइबलको। यहोवालाई के फुर्ती गर्छौ तिमीहरू? अब तिमीहरू त संसारमा नाक देखाउन अर्थात् मुख देखाउन लायकै छैनौ, अझ के फुर्ती गर्छौ इसाई हो? अझै कुरा गर्छ तिमीहरू जाने नजाने अन्त धुन्द पार। तिमीहरूसँग क्षमता छ भने तिम्री बहिनी तिम्रो बहिनीले के तिमीले भन्छौ नि पाप माफ हुन्छ भनेर, यदि तिम्रो बहिनीलाई कसैले बलात्कार गरेर हत्या गर्यो भने र त्यो बलात्कारी जो हत्यारा थियो त्यसले जिससलाई स्वीकार गर्यो भने त्यो हत्याको पाप र बलात्कारको पाप माफ हुन्छ? यदि त्यो हत्यारालाई पाप माफ हुन्छ भने तिम्रो बहिनीलाई के गर्छ जिससले? अर्थात् तिम्रो बाइबलको यहोवाले के कारवाही गर्छ र के फल दिन्छ त तिम्रो बहिनीलाई? त्यो बहिनीको हत्या गर्ने पापीलाई त उसले माफ गरिदियो, उसमाथि विश्वास गरेर तिम्रो बहिनीको के हुन्छ फेरि? अब भन त इसाई हो, तिमीहरूसँग यसको ज्ञान छ? छैन। त्यही ज्ञान नभएर त झोले भएर हिँडेको छौ र सुकुटीको भक्त बनेर हिँडेको छौ। काल्पनिक कथाभन्दा बाहिर निक्ल्यो, यो काल्पनिक कथाबाट बाहिर निक्ल्यो तब मात्रै सत्य ज्ञान ग्रहण गर्न सक्छौ। होइन भने तिमीलाई नरक त ठुलो कुरै भएन, तिमी नरकका त हौ नै। इसाई जति छन् त्यो नरक त हुन् नै। त्यो तिमीलाई बचाउने केवल बुद्ध पुरुष आएको छ अहिले, त्यसभन्दा जाग्न सक्दैनौ भने तिमीलाई बुद्ध पुरुषले यति शब्द चाहिँ दिन सक्छ, यसबाट तिमीले केही गर्न सक्छौ, यही शब्द अनुसार काम गर्न सक्यौ भने स्वर्ग चाहिँ प्राप्त गर्न सक्छ। त्यो शब्द हो राम राम, अर्थात् रोम रोममा ईश्वर बस्ने भएले ईश्वरलाई राम नामले पुकार गरिन्छ। त्यही शब्दले नै तिम्रो केही उद्धार हुनेछ, ध्यान देऊ। र त्यही शब्दलाई ध्यान दिएर अर्थात् कुनै पनि गलत काम नगर, ईश्वर सर्वव्यापी हुनुहुन्छ भनेर बुझेर तिमीले काम गर्यो भने तिमी स्वर्ग चाहिँ प्राप्त गर्न सक्छौ। नत्र यो ज्ञानले तिमी स्वर्ग गएछौ भने बुद्ध पुरुष यही छ, तिम्रो लात्ताले हानेर मैले निकालिदिन्छु, किनकि तिमी जानै सक्दैनौ। स्वर्गको मालिक तिम्रो यहोवाको मालिक बुद्ध पुरुष आएको छ कि यहोवाको ज्ञानलाई चिरफार गर्ने बुद्ध पुरुष आएको छ, चिन्तै नगर, सावधान हो जाऊ। अझै पनि वेदको शरणमा आऊ, अझै पनि तिम्रो बाइबलको बारे अरू चिरफार गर्न जान्न र तिम्रो बाइबलको सत्यता जान्न छैन, सत्यता प्रकाश 13 र 14 समुल्लास पढ, तिम्रो सत्यता थाहा हुनेछ। हस् त आजको लागि यति मात्रै, अर्को पटक अर्को भिडियो लिएर आउँछु, तबसम्मलाई दिनुहोस् अनुमति, दुई हात जोडेर नमस्ते।